छोरा मान्छेहरू यति अभागी हुन्छन् नि, त्यो हामी महसुस गर्न सक्दैनौँ कि। हामी छोरा मान्छेको दुःख बुझ्न नै खोज्दैनौँ कि। किन थाहा छ? हामी आफ्नै दुःख ठुलो मान्छौँ। हामी छोरी मान्छे आफ्नो दुःख नै ठुलो बनाउँछौँ। एउटा छोरा मान्छेले आफ्नो घर परिवार खुसी बनाउनको लागि आफ्नो कैयौँ खुसीहरू मारेको हुन्छ क्या, कैयौँ इच्छा, कैयौँ चाहना आफ्नै मनभित्र दबाएर राखेको हुन्छ। आफूलाई दुःख परे पनि कहिले दुःख पर्यो भन्दैनन्। छोरा मान्छेले एक थोपा आँसु झार्नको लागि त एकान्त रोज्नुपर्छ भन्ने बेला मान्छेले कति सजिलै भन्छन्, छोरा मान्छे भएर नि रुन्छ, कसलाई के थाहा त्यही छोरा मान्छेको मनमा कति पीडा हुन्छ। यो सबै कुरालाई यहीँ राखेर हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आजको मेरो दिन चाहिँ यति राम्रो फुल फुलेकोबाट हुन्छ। म चाहिँ आज अलि यता आएको थिएँ, यति राम्रो फुल फुलेको रहेछ क्या, यस्तो मन पर्यो मलाई त यो फुल। फुल त कसलाई मन पर्दैन होला है, सबैलाई मन पर्छ नि, जसलाई पनि मन पर्छ फुल। नामै त कति प्यारो नाम छ फुल। फुलसँग एकछिन रमाएर म घर आएँ। त्यसपछि आज नहर सोहोर्न जाने दोस्रो दिन। नहर सोहोर्न जानको लागि भनेर म रेडी भएँ। आज चाहिँ नहर सोहोर्न जाँदाखेरि चाहिँ म खाना खाएर गएन, मलाई खाना खान मन लागेको थिएन नि त, बिहान बिहान खाएन मैले। भोक भोकै जाँदैछु, काम गर्ने बेला भोक लाग्छ कति थाहा छैन। आज पनि जाँदाखेरि बाटोमा चाहिँ दिदी आउनुभएको थियो, दिदीसँग भेट भयो। आज पनि म दिदीसँगै नै गएँ। आजभोलि फुल फुलेर नि कस्तो राम्रो देखिएको, जहाँ हेऱ्यो फुलै फुल, यस्तो राम्रो फुल फुलेका छन्। हामी दुईजना चाहिँ सरासर गयौँ। आज चाहिँ हामी जाने बेला घाम लागिसकेको थियो, 7 बजिसकेको नै थियो। मेरो फरुवा पनि यति ठुलो भएर हिजो कुममा हालेर लगेको नि त, धेरै टाढा जानु पर्यो, त्यही भएर होला कुम दुखेर फरुवा काँधमा राख्नै मिलिरहेको थिएन, यस्तो दुखिरहेको थियो कि। दुखे नि नदुखे नि जे गरे नि जानै त पर्यो, काम गर्नै पर्यो क्यारे। शरीर पुरा दुखिरहेको थियो, एक्कासी काम गर्नु परेर होला, त्यही पनि म काममा गएँ। हिजो दिउँसो चाहिँ म गएन काममा, के गर्दा के गर्दा घरमै ढिलो भएछ, म गएन, त्यसैले आज बिहान जान लागेको। हिजो चाहिँ जाने बेला हामी यो कालेटार पार गरेर हामी यहाँदेखि तिर्सो लागेको थियौँ भने आज चाहिँ उकालो लाग्दैछौँ। यहाँदेखि बाटो चाहिँ हिजो गएको र आज गएको यहीँदेखि नै फाटिसक्यो। सबै अगाडि गइसकेका रहेछन्, हामी चाहिँ दुईजना पछाडि जाँदै थियौँ। यहाँदेखि हामी उकालो धौधौ उकालो चढ्यौँ। यहाँको बाटो चाहिँ यति अप्ठ्यारो छ, यस्तो लहरै लहरा, गिथाको लहरा बेरिएर बाटो पनि यस्तो अप्ठ्यारो भएको छ, हिँड्नै नसक्ने कि हिँडेपछि लडिन्छ भन्ने जस्तो। हामी धौधौ उकालो उकाल्दै थियौँ, मान्छेहरू माथि पुगेर माथि हल्ला गर्दै थिए। म चाहिँ यहीँ डाँडाको उकालो उकाल्नै ठिक्क। उकालो उकाल्दा उकाल्दा माथि मान्छे भएको ठाउँमा पनि पुगियो। त्यहाँ पुग्ने बेला मान्छेको त निकै नै भेला भइसकेको रहेछ। हामी चाहिँ लास्टा रहेछौँ, कोही आउँदै रहेछन् उतादेखि। यहाँ पुगिसकेपछि हामी चाहिँ एकछिन आराम गऱ्यौँ। त्यहाँ बसेको मान्छेले भन्नुभयो कि को कहाँ जाने, को कहाँ जाने भन्नुभयो। सबै उतातिर जाने, ढुङ्गा चिन्ने, पर गएर ढुङ्गा बोक्ने भन्नुभयो। त्यसपछि हामी लाग्यौँ कुलै कुलो। तर यसरी सबैको मान्छे भेला भएर एकैचोटि काम गर्दा चाहिँ एकदमै रमाइलो हुन्छ, एकदमै रमाइलो लाग्छ। टाइम गएको पनि थाहा हुँदैन। भेट नहुने मान्छे, टाढा टाढाको मान्छे पनि आएका हुन्छन्, सबैको भेट भइन्छ, काम गरिन्छ, रमाइन्छ, हाँसिन्छ, बोलिन्छ। यहाँ चाहिँ मान्छे यति धेरै छन् कि यहाँ मोबाइलमा देखिँदैन, कोही त अर्को डाँडा, कोही अर्को डाँडा पुगेका हुन्छन् नि त, मान्छे लाइन लागेका हुन्छन्, धेरै टाढा टाढा पुगेका हुन्छन्, त्यही भएर देखिँदैन। हिजोको हाम्रो कुलो सरसफाइमा चाहिँ हिजो 81 जना पुगेका थिए रे साँझ। हाजिरी गर्दा चाहिँ 81 जना पुगेर यति धेरै मान्छे। त्यसपछि हामी काम गर्ने ठाउँमा पुग्यौँ। काम गर्ने ठाउँमा पुगेर के गर्ने के गर्ने भनेर हामी एकछिन बसेर कुरा गर्न थाल्यौँ, छलफल पनि भयो। त्यहाँतिर चाहिँ नहर पुल जस्तो भएको थियो, माथिदेखि पहिरो गएर पुरा खाल्टो भएको थियो। त्यहाँ तलदेखि ढुङ्गा ल्याएर चिन्ने भन्ने भयो। हामी छोरी मान्छे भरिले ढुङ्गा बोक्ने, सानसाना ढुङ्गा सार्ने, मिस्त्री मान्छे भरिले चिन्ने र केटा मान्छेहरूले माथिदेखि ढुङ्गा पल्टाउने, फोड्ने भन्ने भयो। त्यसपछि हामी आफ्नो काममा लाग्यौँ। कोहीले ढुङ्गा बोक्न लाग्यो, कोहीले माथिबाट पल्टाउन लाग्यो, कसैले चिन्न लाग्यो। हामी चाहिँ माथिदेखि केटा मान्छेहरूले ढुङ्गा पल्टाउँदैसम्म तलदेखि हेरिराख्यौँ। त्यसपछि हाम्रो ढुङ्गा बोक्ने पालो आयो। कोही मान्छेहरू यता चलेर हैरान, ढुङ्गा बोकेर बाटो नछोडिएर हेरेको हेरी। केटी मान्छेको काम त जहाँ पनि यस्तै हो, सानो सानो ढुङ्गा उचाल्यो, सानो सानो काम गर्यो, भइगयो। तर केटा मान्छेले यति ठुलो ठुलो ढुङ्गा बोकेका हुन्छन्, यति ठुलो ठुलो ढुङ्गा पल्टा हुन्छन्। त्यहाँको ढुङ्गाले पनि नपुगेर हामी चाहिँ ढुङ्गा पर पर खोज्न गयौँ। कोही बोक्दैछन्, कोही हामी खोज्न गयौँ ढुङ्गा पर पर न। नजिकदेखि भएको नजिक बोक्यौँ, टाढादेखि भयो भने टाढादेखि लिएर आयौँ। यतातिर चाहिँ फुपूहरूले पनि ढुङ्गा बोकिराख्नु भएको थियो। आज हाम्रो बिहान 7 बजेदेखि 11 बजे, 11:30 बजेसम्म काम नै यो ढुङ्गा पल्टाउने, ढुङ्गा बोक्ने, ढुङ्गा ल्याउने, ओसार्ने काम नै हो। चिन्ने मान्छेले ढुङ्गा चिने छन् त बोक्ने मान्छेले बोकेका छन्, कसैले पल्टाउने मान्छेले पल्टाछन्। त्यसपछि हामीलाई पानी लिन जाऊ भन्नुभयो, हामीले चाहिँ पानी लिन गयौँ। पानी लिन चाहिँ अलि टाढा नै जानुपर्छ, अलि पर जानुपर्छ। सदा त त्यहाँ काम गर्ने बेला सधैँ मूल हुन्थ्यो, यसपालि त मूल पनि सुक्या रहेछ, सानो थियो, हिलो हिलो भासाइरहेको थियो। त्यसैले हामी पर खानेपानीको पाइपको पानी ल्याउन गयौँ। त्यहाँ पाइपमा चाहिँ आँसीले काटिएर प्वाल परेको रहेछ, त्यही प्वालदेखि हामीले पानी निकाल्ने निर्णय गऱ्यौँ। गर्मीको टाइम छ, त्यही माथि काम।
पानी तिर्खा त लागि नै हाल्छ, पानी बोक्नुको हैरान हाम्रो चाहिँ नि। पानी भर्नको लागि चाहिँ एउटा बोतल ल्याएको थियौँ। त्यसपछि त्यही काटिएको प्वाल परेको पाइपदेखि हामीले पानी निकाल्नको लागि जुगाड गर्यौँ। फेरि त्यहाँ पानी भर्ने ठाउँमा चाहिँ एकदमै अप्ठ्यारो, कसरी भरौँ भरौँ भएको थियो। त्यसपछि दिमागले आइडिया लगाएर रुइनाको पात टिप्यौँ। रुइनीको पातलाई बिँडी बटारे जसरी बटारेर प्वाल पारेर तल बोतलमा भर्यौँ। पानी पनि यति सानो थियो कि भरिनै 1 घन्टा लाग्छ जस्तो धौ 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 गरेर हामीले दुईवटा बोतल भरायौँ। म चाहिँ माथि बसेको चाहिँ दिदी चाहिँ तल पानी भर्दै हुनुहुन्थ्यो। जुगाड गरी गरी हामीले दुईवटा बोतल पनि भरायौँ। काम गरेर थाकेर होला बिचराहरू बसेका मजाले, हामी पनि गएर बस्दियौँ। एकछिन बसेर थकाइ मरिसकेपछि आफ्नो काममा लाग्यौँ फेरि। केटा मान्छेलाई पो एकदमै गाह्रो छ बिचराहरू, ठुला ठुला ढुङ्गा बोकेका छन्, ढुङ्गा पल्टाछन्। हामी त सानसानो ढुङ्गा बोक्ने हल्लिने हिँड्ने। काम त हामीले पनि गरे हुन्छ, तर केटा मान्छेलाई बढी भार पर्छ। ठुला ठुला ढुङ्गा उचाल्नु पर्छ, फोड्नु पर्छ, सब्बल चलाउनु पर्छ, घन चलाउनु पर्छ नि त। काम गर्दा गर्दा पुरा चिनिएर नि भ्याइएछ। माथिदेखि ढुङ्गा केटा मान्छेहरूले बालुवा ढुङ्गा माटो पनि फाल्दैछन् तल समाउनको लागि। फाइनल त्यहाँ धोत्रो थियो, पुरै चिनेर माथि पुर्याएर सम्म बनाएर यताको पनि सब खनेर सम्म भएछ, यति राम्रो। हाम्रो ढुङ्गा बोक्ने काम चाहिँ सकियो, केटा मान्छेहरूको काम चाहिँ बाँकी नै छ, अलिअलि बनाउँदैछन्। हामी चाहिँ यता बसिरहेको छौँ। कसैले माथिदेखि माटो फाल्ने, कसैले बेल्चा चलाउने, कसैले तान्ने गरिरहेको छन्। अब चाहिँ घर जाने टाइम भइसकेको छ, 11 11:30 भइसकेको छ। अहिले गएर खाना खाएर फेरि 2 बजे यहाँ काममा पुग्नु पर्नेछ। त्यसपछि सबैको काम सकियो। अब चाहिँ हामी आफ्नो भाँडा कुटो कोडालो फरुवा बन्चरो के के सब समातेर हिँड्न थाल्यौँ। अब त सबैलाई भोक पनि लाग्यो होला, बिहान खाएर आएको रोटी भात सबै पचिसक्यो होला, भोक पनि लाग्यो होला, छिटो छिटो दगुर्दैछन्। परदेखि उल्टेर आएको, उल्टेर फेरि काम गर्दै रहेछन्। हामी चाहिँ लाग्यौँ, उनीहरू चाहिँ पछि पछि आउँदैछन्। हिँड्दा हिँड्दा सब आफ्नो घर गए, हामी पनि आफ्नो घर आयौँ। अब घर पनि पुग्न लागिसक्यौँ। घर पनि पुगेर एकछिन थकाइ मारेर खाना खानतिर लागेँ म। तरकारी चाहिँ दाल र गुन्द्रुकको सब्जी थियो। बिहानभरि खाना पनि नखाएर गएको, दिनभरिको कामले होला, मलाई त भोक लाग्थ्यो, छिटो छिटो खाएर खाएँ। भोक लागेर होला खाना पनि कस्तो मिठो भएको। आजभोलि गर्मीले गर्दा होला कि चुक पनि यति खान मन लाग्छ खाना खाने बेला, चुक बिना खानै मिठो हुँदैन। खाना खाने बेलासम्म 1:30 भइसकेको थियो। एकछिन आराम गरेँ, फेरि 2 बज्यो। त्यसपछि काममा जाने भनेर हेरेको बाहिर यति गर्मी रहेछ। गर्मीमा कसरी जाने हो भनेर एकछिन सोचेँ, सोचेर पनि के गर्नु, काममा जान जानै पर्नेछ। त्यसपछि म आफ्नो फरुवा समातेर आफ्नो कामतिर लागेँ। अहिले चाहिँ म जाँदाखेरि एक्लै थिएँ, कोही सँगी पनि पाएन, म एक्लै गइरहेको थिएँ। गर्मी पनि आज उत्तिकै थियो। यतातिर नाङ्गै भएर कस्तो गर्मी भएको थियो। यो जङ्गलभित्र गएपछि त अलि शीतल हुन्छ नि त, सालको स्याउला हुन्छ, अलि शीतल शीतल हुन्छ, त्यही भएर म छिटो छिटो हिँडेँ। यहाँ त म अर्को बाटो जान्छु भनेको अर्को बाटोतिर पो आएछु। यहाँ म बाटो नै बिर्सेछु के। काम गर्ने ठाउँमा त पुगेँ, तर यहाँ त मान्छे कोही नै नआएर रहेछन्। सबभन्दा फर्स्ट पुग्ने चाहिँ म नै रहेछु। यहाँतिर टाढामा बसेर हेरेको यताउति यता यति राम्रो देखिन लागेको टाढाहरू के। एकछिन बसेँ म, हावा खाएँ। म एकछिनसम्म त्यत्तिकै एक्लै नै बसिरहेँ। त्यसपछि परदेखि दुई तिनजना मान्छे आए। यसै गरी दुईजना तिनजना चारजना गर्दै गर्दै मान्छे यहाँ टन्नै थुप्रिए। त्यसपछि सबैजना आफ्नो काममा लागे। यो कुलोमा पनि कति स्याउलै स्याउला भरिएको, कति स्याउला, फेरि बिच्छी, सर्प पनि त्यस्तो के थाहा छ। आज दुईवटा सर्प भेटिएको यहाँ कुलोमा काम गर्दा। त्यसैले यो कुलोमा काम गर्दा स्याउला सोहोर्न पनि एकदमै डर लागिरहेको थियो। पानी प्यास पनि उत्तिकै लाग्थ्यो। कसैले जर्किन लिएर कसैले बोतल लिएर आएका थिए। मैले घरदेखि बोतल लगेको थिइनँ, पानी लगेको थिइनँ, त्यसैले कति तिर्खा लाग्थ्यो। तैपनि पानी दिइहाले बिचराहरूले। गर्मीमा काम गर्दा गर्दा थकाइ लाग्यो। त्यसपछि हामी एकछिन बस्यौँ। त्यसपछि फेरि पनि आफ्नो कामतिर लाग्यौँ। त्यसरी काम गर्दा गर्दा हामी चाहिँ गाउँको नजिकै पुग्यौँ। घरहरू पनि देखिरहेको थिएँ यतातिर। गाउँभन्दा हल्का माथि पुगेर चाहिँ हामी सबैजना जम्मा भएर बस्यौँ। हामी बसेको तलतिरदेखि चाहिँ बारी थियो। काम गर्ने मान्छे धेरै थियौँ, तर चाहिँ यहाँ चाहिँ अहिले थोरै छन्। हामी मान्छेहरू सब अलग अलग आधी आधी भएर बाँडिएका छौँ नि त, कोही कतै कोही कतै गरेर। योभन्दा तल देखिरहेको भाग चाहिँ यो चाहिँ हाम्रो गाउँ हो। हाम्रो गाउँ चाहिँ जङ्गलको बिचमा छ। यो पुरै जङ्गलले घेरिएको भाग छ। यो बिचको भाग चाहिँ हाम्रो गाउँ हो। अहिले हामी जुन बसिरहेछौँ योभन्दा माथि पनि अर्को गाउँ पनि छ। यहाँदेखि माथि माथि अझ अरू नै थुप्रै गाउँहरू छन्। यही नै हो हाम्रो गाउँ। म यस्तो ठाउँदेखि हो साथीहरू, यस्तो ठाउँमा बस्ने गर्छु म। हाम्रो चाहिँ पुरै सोहोरेर सकिएको छ नालो। त्यसपछि हामी आफ्नो काममा लाग्यो। घर भएर होला यहाँ नालोभरि घाँसै घाँस। मान्छेहरू नालो खन्न चलेर घाँस काट्न पछा सबले घाँस काटे, दुई तिन मुठा दुई तिन मुठा लिए। घाँस काट्नेहरू घाँस काट्न लाए, म चाहिँ गएँ घरतिर। घाँस पनि यति राम्रा यति राम्रा कि यहाँका मान्छेलाई वन जानै नपर्ने। पिनालु पनि लगाएर यति राम्रा भएका तरकारीहरू बोट बिरुवाहरू कति धेरै लगाएका क्या यहाँ। यहीमा घाँस काट्नेहरू चाहिँ काटिरहेछन्, हेर्नेहरू हेरिरहेछन् राम। म त्यहाँदेखि निस्केँ पर सिधीमा। यो सिधी चाहिँ हाम्रो गाउँदेखि माथि जाने गाउँ बाटो हो।
यतातिर बोट बिरुवाहरू धेरै धेरै छन्। माछा पनि पाल्नु भयो रहेछ पारी पोखरी बनाएर। त्यसपछि यो सिधी सिधी म घरतिर आएँ। यो सिधीभन्दा तल चाहिँ यस्तो छ। बोट बिरुवा पनि यता नै छन् र घरहरू पनि यता नै छन्। आजको लागि यति नै। फेरि पनि म नयाँ नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। फेरि पनि भेट हुनेछ अर्को भ्लगमा। हस् त, बाई बाई।